नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभामा मस्यौदामाथि बहस भइरहेको छ र बहसमा सबै राजनीतिक दलहरूले चाहिँ भाग लिइरहेका छैनन्। त्यहाँ चरणबद्ध रूपमा कहिले कसले कहिले कसले विमति राख्ने क्रम जारी नै रहेको छ। राप्रपा नेपालले केही दिन त्यहाँ नारा गर्यो, जुलुस गर्यो, आफ्नो विमति प्रकट गरे, ऊ सम्झौतामा आए। यसपछि मधेस केन्द्रित राजनीतिक दलहरूले बहिष्कार गरेर अघि बढिरहेका छन्। अब संविधान सभामा मस्यौदामा छलफल भइरहेको छ त हामी भनिरहेका छौँ, तर त्यसमा जब राजनीतिक दलहरूकै बीचमा सहमति हुन्न, सबैले त्यसमा भाग लिँदैनन् भनेदेखि यो बहसको के अर्थ रहन्छ? अनि अहिले जसरी बहस भइरहेको छ, यो बहसले दलहरूले गरेको प्रतिबद्धता बमोजिम समय त्यही मितिमा नआउने भयो र स्वयं दलकै शीर्ष नेताहरू असारमा नआए साउनमा आउँछ भन्न थालेका छन्। मिति कतिसम्म पर धकेलिन सक्छ होला? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता सभासद हुनुहुन्छ आनन्द पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिला त अब तपाईँहरू जुन मस्यौदामा बहस गरिराख्नु भएको छ, त्यो यसो हेर्दाखेरि चाहिँ वक्तृत्व कलामा भाग लिएको जस्तो देखिँदैछ। 3-3 मिनटमा आफ्नो कुरा फटाफट राख्यो, हिँड्यो, सुन्ने मान्छे छैन, आफू मात्रै बोल्यो हिँड्यो, होइन?
मैले त्यसो लाग्दैन, किनभने यो अहिले मसौदा राजनीतिक संवाद समितिमा दलहरू नै छन्, त्यहाँ पनि बहस भएको छ, छलफल भएको छ। त्यसपछि पटक पटक चाहिँ राजनीतिक मसौदा के अरे संवाद समितिबाट चाहिँ संविधान सभामा आएको छ, त्यसपछि मसौदा समितिमा गएको छ। यसरी पटक पटक चाहिँ जुन ढङ्गले बहस छलफल विभिन्न इस्युमा भइरहेको छ र त्यसपछि सर्टेन समितिहरूको बिचमा पनि भएको छ र अघिल्लो संविधान सभा पनि बहस गरिरहेको छ। त्यो बहसकै श्रृङ्खलाको एउटा रूप अहिलेको संविधान सभामा जुन मसौदा दस्तावेज छ त्यसमा छलफल हो।
होइन, त्यो छलफल हुँदाखेरि जस्तो तपाईँले बोल्दा अर्को सुन्ने मान्छे चाहिँदैन कि?
मूल प्रश्न तपाईँले भनेको ठिक छ,
यो स्वस्थानीमा जस्तो हुन्छ नि, के सुन्ने मान्छे नभए चाहिँ ऊँट चर्खालाई भए पनि सुनाउनु भन्ने, त्यस्तै त होइन यो।
तपाईँले भनेको कुराको बारेमा लजिक छ, दम छ। हाम्रो संविधान सभामा त त्यस्तो कुरा भइरहेछ। जब हामीले यो संविधान सभाको बारेमा जुन हामी घोषणापत्र अगाडि सारेका छौँ, राजनीतिक रूपले अगाडि सारेका छौँ, विषयहरू छौँ, ती सबै विषय सम्बोधन नभइसकेपछि र अहिले मान्छेहरूको स्वभाव असन्तुष्टि पनि भएका छन्। हाइजफ प्रतियोगिता मात्रै होइन, त्योभन्दा पल्लो स्तरमा गएर गाली गलौजमा पनि संविधान सभाको रोस्टमबाट चाहिँ बोलेको तपाईँले सुन्नुभएको छ होला। त्यसले एकले अर्कालाई त्यो खालको छ। यो स्थिति भने मैले स्वाभाविक रूपमा लिएको छु। किन स्वाभाविक रूपमा लिएको छु भने राजनीतिक दलहरूले आफ्ना एजेन्डाहरू स्थापित गर्न, इतिहासमा संविधान सभा मार्फत रेकर्ड गराउन, भोलि त्यो रेकर्ड त पाइन्छ नि, र आफूले जहाँ जहाँ जे जे कमिटमेन्ट गरेको छ, कसैले जनतासँग कमिटमेन्ट गरे होला, कसैले अमुक अमुक ठाउँमा कमिटमेन्ट गरे होला।
अमुक भने चाहिँ
जस्तो मैले हिन्दू धर्मनिरपेक्ष हुनुहुँदैन भन्दाखेरि मूलत हिन्दू धर्म मान्ने पक्षधरहरू अनि मठमा बस्ने सन्त महन्तहरू, त्यसपछि त्यसलाई चाहिँ नारा नारा उठाउनेहरू, ती मान्छेहरूसँग बसेर पनि उनीहरूले चाहिँ कमिटमेन्ट गरेको छ, यो चाहिन्छ भने होलान्। त्यसो हुँदाखेरि त्यो सबैलाई सेटिस्फाई गर्ने, सन्तुष्ट गर्ने बेला चाहिँ यति बेला हो बोलेर।
कौन त्यो बोलेर मैले त भनेको थिएँ नि भने।
त्यो यही कुरा भनेको थिएँ मैले, तपाईँले उठाएको थिएँ, मैले तपाईँलाई म यो गर्छु भनेको थिएँ, मैले गरेँ, तर मेरो बहुमत छैन, मेरोले मात्रै संविधान पास हुँदैन, त्यस कारणले मैले यसो गरेको छु भनेर रेकर्ड गराउनको लागि पनि, बोल्नको लागि पनि भइरहेको छ। तपाईँ अघि सन्दर्भ तपाईँले बोल्दा बोल्दै उठाउनु भएको थियो, हिजो अस्ति कमल थापाजीहरूले गर्नुभयो, अब मधेसवादी दलको त घोषितै हो, उहाँहरूले पहिलेदेखि हामी चाहिँ असहमति राख्छौँ भनेर भन्छ। तर यी सबै चिजहरू भनेको जनताका मात्रै मुद्दा मात्रै, जनताका मुद्दा चाहिँ अहिले साँच्चै 62-63 को जनआन्दोलनको मुद्दा र त्यसभन्दा यताको मुद्दा र हामी सबैले सहमति गरेको मुद्दा धर्मनिरपेक्षता हो। त्यसै गरी हामीले हिजो सङ्घीयताको सवालमा अथवा उसको सवालमा पनि एउटा एउटा सहमति गरेर आएको स्थिति हो। त्यसले गर्दा यी सबै मुद्दाहरू चाहिँ दोहोरीको लागि 3 मिनटमा धेरै हुन्छ। म त संविधान सभाभित्र 1 मिनटमा 0 आवरमा बोलेर आउने मान्छे, 1 मिनटमा हामीले जे तयार गरेका छौँ झन्डै एक प्याराग्राफ चाहिँ लेखेरै ल्याएको पनि पढ्न सकिन्छ। भन्दाखेरि अहिलेको संविधान सभाभित्र आफ्ना किन सबैमा त असहमति छैन हाम्रो एजेन्डाहरूमा। जस्तो मलाई भन्नुहुन्छ भने म जनताको मान्छे, कम्तीमा विकासको हक मौलिक हकमा राख्दै हुन्थ्यो भन्ने मान्छे म हो। त्यसपछि कम्तीमा समाजवादी अर्थतन्त्र चाहिँ प्रस्तावना लेखेको छ, यदि समाजवादी अर्थतन्त्रको चाहिँ जनता तहसम्म पुर्याउने हो भने र स्थानीय जनताले प्राकृतिक स्रोतमा जनताको सामुदायिक अधिकार, सामुदायिक सम्पत्ति अधिकार भइदियो हुन्थ्यो भन्ने मान्छे म। अनि यो अधिकार, यो डेमोक्रेसीको कुरा गर्दा केन्द्रबाट चाहिँ तल्लो तहसम्म जानुपर्छ भन्दा स्थानीय निकायसम्म मात्र होइन, त्यहाँभन्दा पनि बस्तीहरू छन्, क्लस्टरहरू छन्, जनताहरू बस्छन्, त्यो समूहसँग अधिकारको बाँडफाँड होस्, अनुसूचीमा पनि त्यही अनुसारको चाहिँ के अरे अधिकारको निक्षेपण होस्, आर्थिक अधिकारको निक्षेपण होस् भन्ने मान्छे मेरा पनि असन्तुष्टि छन्। तर मेरो असन्तुष्टि छन् भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिचमा मेरो त असहमति छैन, समावेशी प्रजातन्त्रको बारेमा मेरो असन्तुष्टि छैन, है नागरिकताको बारेमा मेरो आफ्नो असन्तुष्टि छैनन्, अरूका होलान् होइन। त्यसो भएपछि हरेक मान्छेलाई सन्तुष्ट गर्न सक्ने एउटा दस्तावेजै बन्दैन 150 पेजको, त्यो आशा पनि गर्नु हुँदैन। त्यसै मैले के भन्ने गरेको छु भने यो संविधान
अनि त्यो सन्तुष्ट पार्न सकिँदैन कि सन्तुष्ट पार्नको लागि अहिले मन उत्साहित छैन तपाईँहरूको भन्नुहोस् त?
होइन, हामी मूल रूपमा त यो अहिले संविधान बनाइरहँदाखेरि सबै मान्छे सन्तुष्ट हुन् भन्ने मान्यतै हो, तर हामीले के कुरा यो मान्यता
सबै सन्तुष्ट हुन् भन्ने मान्यता यदि हो भनेदेखि अहिले यति धेरै आवाजहरू उठेका छन् नि होइन, यो भएन नागरिकताकै कुरा, यो भएन उताको कुरा, यो भएन यताको कुरा, केले रोक्छ भन्नुहोस् त?
त हो, तर जस्तो अहिले नागरिकताको विषयमा जे विषय उठेको छ र यति धेरै लचिलो नागरिकताको सवालमा यति धेरै लचिलो, किन वंशजको नातालाई दिने नागरिकता, अङ्गीकृतको नागरिकता, यहाँसम्म कि के अरे ज्वाइँ आए पनि सर्टेन प्रक्रिया पुर्याएर ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ भनेर आइरहेको बेलामा अस्ति हाम्रो पार्टी अध्यक्ष संसदीय दलको नेता केपी ओलीले भन्दै हुनुहुन्थ्यो, अब यो धेरै नागरिकता हदै नगरौँ, जग्गेमै नागरिकता दिनुपर्छ, सिन्दुर हाल्दा हाल्दै नागरिकता दिनुपर्छ, के अरे कन्यादान गर्दाखेरि नागरिकता दिनुपर्छ, लिनुपर्छ भन्ने कुरा चाहिँ छोड्नुहोस्, यसका आफ्ना विधि हुन्छन्, प्रक्रिया हुन्छ नागरिकताको पनि। त्यसो भएको कारणले गर्दाखेरि अहिले जे सम्बोधन गर्छ नागरिकता यथेष्ट रूपमा चाहिँ सबैको लागि अधिकार सम्मान हुने गरी सबै नेपाली नागरिकता हुन पाउने गरी, यद्यपि नागरिकता त्याग गरेको मान्छे एनआरएनहरूलाई त कम्तीमा राजनीतिक अधिकारदेखि सांस्कृतिक, धार्मिक र सामाजिक अधिकार, आर्थिक अधिकार दिने भनेर नागरिकता यति उदारतापूर्वक अगाडि बढाएको सन्दर्भमा नागरिकताको बारेमा गुनासो गर्नुपर्ने छ। अब नागरिकताको बारेमा गुनासो गर्नु त आग्रह पूर्वाग्रह के चाहिएको त्यो चाहिँ म बुझ्दिनँ।
अब यो चाहिँ मैले नबुझेको।
त्यसै म चाहिँ
अब त्यो पूर्व सभासद हाम्रो चाहिँ होइन, पूर्व मान्य तपाईँहरूकै दलको तर्फबाट समानुपातिक सदस्य हुनुहुन्थ्यो पहिलोचोटि, अहिले हुनुहुन्न, उहाँहरूले नै माइती घरमा अस्ति त्यत्रो चाहिँ धरना दिनुभयो नि, देख्नु भएन?
यो त मैले यही त हो, मैले अघि पनि भने त अघि पनि भने मैले के भने यी चिजहरू आफ्नो मन र जनताको कुरा मात्रै होइन। यो संविधान भनेको सबैले हेर्दछ। अहिले ग्लोबलाइजेसन भयो नि, भूमण्डलीकरण, सूचना प्रविधि छ, कहाँ कहाँ के के कमिटमेन्ट गर्छ, मेरो त आरोपै भने नि कसरी भन्छ भने कहाँ कहाँ कसो के कमिटमेन्ट छ, त्यो कमिटमेन्ट गर्नको लागि पनि बोल्ने र दबाब दिने संस्कृति अगाडि सारेको छ। जस्तो मानौँ हिजो हामी भन्थ्यौँ नि युरोपियन युनियनको एउटा कमिटमेन्ट होला, अर्काको के होला, भारतको अर्को कमिटमेन्ट होला, चिनको एउटा होला, नेपाली जनताको एउटा। नेपाली जनताको के भन्छ नि, यो मुलुक यसको राष्ट्रिय अखण्डता, यसको सार्वभौमिकता र यसको एकता अक्षुण्ण रहोस्, यहाँका शोषित पीडित जनताहरूले चाहिँ अधिकार सम्पन्न हुन्, उनीहरूले मूल प्रवाहीकरण गरेर राजनीतिमा भाग लिन पाउन् र उनीहरूको चाहिँ सबै खालको हकहरू मौलिक हकमा राज्यको निर्देशक सिद्धान्तमा र विभिन्न ठाउँमा चाहिँ सम्बोधित होस्। त्यसपछि राज्यभन्दा जनताको अधिकार बेसी र बलियो होस्, बरु राज्य कमजोर भए नि होस् भन्ने मान्यतालाई अगाडि सारेर संविधान ल्याएको छ। जनतालाई इम्पावर गर्नु खालि कति मात्रै सवाल छ भनेदेखि अलिअलि चाहिँ जुन जनताको तल्लो बस्ती समाज अधिकार पुर्याउनु पर्ने, राजनीतिक अधिकार छ, सामाजिक अधिकार छ, आर्थिक अधिकार पनि तलसम्म पुर्याउने भन्ने बारेमा चाहिँ अलिअलि डिबेट छ मेरो सन्दर्भमा चाहिँ, नत्र जनतालाई इम्पावर गर्ने कुरामा कमी छैन। तथापि के भने धेरै मान्छेका धेरै कुरा सम्बोधन हुँदाखेरि यसो पढ्दाखेरि चाहिँ यो अलिकति द्वैत अर्थ लाग्ने, परिभाषामा फरक आउने यस्तो समस्याहरू त्यहाँ देखिएका छन् अहिले मसौदामा। र तर ती जहाँ फरक देखिएका छन् त्यो फरकलाई चाहिँ छलफल गर्ने, बहस गर्ने, त्यसको बारेमा चाहिँ हामीले गएका छैनौँ। खालि हामी के भन्छौँ, संविधान सभाको हलभित्र गइसकेपछि, रोस्टरमा गइसकेपछि यहाँ हाम्रो यो समावेशिता छैन, हामी दलितहरूलाई सम्बोधन भएन, महिलाहरूको राजनीतिक अधिकार त्यति भएन, यो आन्दोलन केही प्राप्त गर्न सकेन भन्ने यहाँको हाम्रो प्रतिनिधित्व पुगेन, यी कुरा। तर ती सबै मान्छेले बोल्दाखेरि के चाहिँ बोलेको हुँदैन, तलका गरिब विपन्न जनताले आर्थिक अधिकार पाएका छन् कि छैनन्, उनीहरूको ग्यास बाँस कपासको ग्यारेन्टी भएको छ कि छैन, र खाद्य सम्प्रदायको अधिकार भनेर भनिएको छ किसानहरूको लागि, जनताको लागि, भोकको लागि, तर त्यो कानुनद्वारा व्यवस्थित गर्ने कुरा छ भन्ने कुरा कोही पनि बोल्दैनन्। खाद्य सम्प्रदाय मौलिक हकमा राखेर अनि कानुनद्वारा व्यवस्थित गर्ने भने त्यो मौलिक हक हुन्छ त? मौलिक हकको शीर्षकमा खाद्य सम्प्रदायको हक राखेको छ, तर कानुनद्वारा लागू गर्ने त्यो त मौलिक हक भएन, त्यो अन्त्य दफामा राख्दा नै हुन्छ त्यो। त्यो यी चिजहरूमा कसैको ध्यान गएको छैन। तर अब यति बेला चाहिँ के हो भने हाम्रो ध्यान चाहिँ जे चिज आएको छ त्यसले अहिलेको त्यो जुन 62 सालको जनआन्दोलनलाई सम्बोधन गर्ने गरी, त्यसलाई संस्थागत गर्ने गरी आएको छ। अब राजा राख्छु भन्ने मान्छे असन्तुष्ट भयो भने त मैले चिन्ता गर्नुपर्ने कुरा भएन, तपाईँले चिन्ता गर्नुपर्ने कुरा पनि भएन है। सशस्त्र सङ्घर्ष गरिरहन्छु भनेर भन्ने मान्छे चिन्ता गर्छ भने त्यसका पनि चिन्ता गर्नुपर्छ भन्ने लाग्दैन। अनि यो मुलुकलाई कसम खाएर म यसको एकतालाई टुटाउँछु, यो अखण्डतालाई टुटाउँछु, यसको सार्वभौमिकता विलयन गर्छु भनेर आग्रहले पालेर कसैले बोल्छ भने मुखले त भन्न सक्दैन अहिले, तर उसको भित्री आशय त्यो छ भने त्यसलाई पनि सम्बोधन सन्तुष्टि गर्न सकिँदैन।
त्यस्तो को छ र अहिले? छैन नि।
मैले अहिले जस्तो मैले सिकेर आएको कुरा गरिराखौँ एकछिन होइन, मैले त्यस म सबैलाई अमुक भनेर भन्दैन नेपाली
होइन, तर चाहिँ यहाँ अहिले हामीले कुरा गरेका चाहिँ संविधान सभाभित्रै रहेका पक्षहरूको असहमतिको कुरा नि बल्ल बल्ल कमल थापाजीहरूसँग कुरा मिल्यो, त्यसपछि फेरि चारवटा राजनीतिक दलहरूले बहिष्कार गरेर हिँडे।
जस्तो मलाई हजुर
हरेक दिन त्यो त एउटा क्रीडा स्थल बन्यो नि।
मैले तपाईँले कसले भन्छ भन्दा मैले आरोप त लाउन खोजेँ होइन, मलाई आरोप लाउनु रहर छैन। जस्तो जसले एक मधेस एक प्रदेश भन्छ र आत्मनिर्णयको अधिकार भन्छ है, राइट टु सेल्फ डिटर्मिनेसनको कुरा गर्छ, स्वायत्तताको कुरा गर्छ, यसो गरेर भयो भनेदेखि यो केन्द्र प्रदेश जुन काठमाडौँमा छ त्यसले पूर्वदेखि पश्चिमसम्मको घेराउ हाल्ने, अनि त्यहाँ स्वायत्तताको कुरा गर्दाखेरि अनि पैसा पनि भाषा पनि नेपाल के अरे इन्डियाको नजिक छ हिन्दी चल्ने, पैसा पनि हिन्दी चल्ने, इन्भेस्टमेन्ट पनि त्यो तराई भएको हुनाले बेसी हुने, अन्न उत्पादन बेसी हुने भयो भने त्यति बेलाको यो मुलुकको स्थिति के हुन्छ? मैले उहाँहरू त उहाँको आशय राम्रो होला तर मेरो कुरा चाहिँ के छ भने मलाई लागिरहेको कुरा चाहिँ के छ भने त्यसले चाहिँ समस्या खडा गर्ने हो कि हाम्रो के अरे सार्वभौमतामाथि भन्ने मेरो प्रश्न हो। यो ढङ्गबाट कोणबाट छलफल गर्ने मान्छेहरूलाई यसमा सन्तोष भएनन् भनेर मैले चिन्ता गरेँ, सन्तोष हुनै सक्दैनन्, हुन पनि दिनु हुँदैन भन्ने मेरो कुरा हो।
होइन, उहाँहरू अब त्यसमा उहाँहरू जुन बहिष्कार गरिराख्नु भएको छ यो भइरहन्छ
अनि वैसे यो त उहाँहरूको कुरा हो, किन हामीले यो कुरा स्वीकार गरिसक्यौँ।
होइन, तर उहाँहरू
हामी चार दल लगायत अरू पनि चार दल मात्रै होइन, चार दलले 16 बुँदे सहमति गर्यो, राप्रपा छन्, अरू नेकपा माले छ, थुप्रै दलहरू त्यसभित्र छन्, ती दलहरूले चाहिँ यसो प्रोसेसमा भाग लिइरहेका छन्।
होइन कहीँ त
जो साथीहरू प्रोसेसमा आउनुहोस्, बोल्नुहोस्, आफ्नो मुद्दा स्थापित गर्नुहोस्। यति मात्र होइन, लक्ष्मणलाल, मान्य लक्ष्मणलाल कँडेलजीलाई त उसको संयोजकै बनाएर उपसमितिको राजनीतिक संवाद समिति उपसमितिको बनाएर इस्युलाई चाहिँ पर्गेल्ने र त्यसलाई छुट्याएर चाहिँ उसमा पठाउने अधिकारसहित दिएको, उहाँ चाहिँ वरिष्ठ अधिवक्ता पनि र बहुत राम्रो मान्छे पनि, उहाँहरूले पनि बहानाबाजी गराएर होइन कि उहाँहरूको मुद्दा स्थापित गरेर त्यहीँभित्र लडेर जानुपर्छ। बहिष्कार अहिलेको अर्थ होइन। बहिष्कार गर्नुको अर्थ के हो भनेदेखि उहाँहरूले यो संविधान बनाउन असहयोग गरेको अर्थ चाहिँ निस्किन्छ। किन थुप्रै मुद्दाहरू सम्बोधित भएका छन्, सङ्घीयताका मुद्दा सङ्घीयता छन्। सङ्घीयताको मुद्दाको बारेमा तपाईँले कुरा गर्दाखेरि सङ्घीयताको मुद्दा सीमाङ्कन र नामाङ्कन चाहिँ तल दिनुपर्छ, छुट्टै गर्नुपर्छ भन्दा त्यो अपराध हुन्छ।
होइन, उहाँहरूले चाहिँ भने पनि अपराध त होइन नि, होइन, पूर्ण संविधान दिउँ भन्ने
अनि पुनः संविधान दिने कुरामा भन्नु यो के यो विवाद भनेको तपाईँले बुझ्नुभएको होला। हिजो त्यही राज्यको पुनर्संरचनाको न्युमा सङ्घीयताकै सवालमा पहिलो संविधान सभा असफल भएको हाम्रो अगाडि छ। हो,
होइन। तर अहिले नि अहिलेको त्योभन्दाको अहिले सुविधाजनक अवस्थामा तपाईँहरू कहाँनिर हुनुहुन्छ भने नि 2/3 होइन, झन्डै झन्डै 3/3 नै तपाईँहरूसँग मत छ। तपाईँहरूलाई अहिले सीमा कोर्नको लागि, नाम तय गर्नको लागि, सङ्ख्या निर्धारण गर्नको लागि, संविधान जारी गर्नको लागि काहीँ केही रोकावट त छैन नि, होइन?
रोकावट छैन।
अनि किन पछि हट्नु भएको छ?
तर एउटा यो सीमा भनेको कुरो अत्यन्त संवेदनशील विषय हो। हिजो मैले देखेको छु गाउँमा सामुदायिक वन उपभोक्ता महासङ्घले आफ्नो जङ्गलको सिमाना लाउनको लागि लामो विवाद हुन्छ, एउटै गाविसभित्र, एउटै क्लस्टरभित्र। अहिले राज्य सत्ताको अधिकार, केन्द्रको अधिकारलाई प्रदेशमा दिएर छुट्टै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकासहित अधिकार र स्रोतको बाँडफाँडसहितको अधिकारको कुरा गरिरहेको बेलामा हाम्रा सिमानाहरू कि नदी हुन्छन् कि पानी डल्लो हुन्छन्, हो। र यस्तो विश्वासी सीमा लाउने प्रश्नमा संवेदनशील हुन्छ नै। अहिले हामीले यहाँबाट चाहिँ घोषणा गरेको सिमानाले पनि पर्याप्त मात्रा हुँदैन अहिले।
त्यसो भएदेखि तपाईँ होइन, त्यसो भएदेखि
त्यसो भएको कारणले गर्दाखेरि विज्ञहरूको टोलीसहित आयोग बनाएर गऱ्यो भने त आयोग त्यहाँ पनि पुग्न सक्छ, छलफलको विषय पनि हुनसक्छ।
होइन, त्यसमा त तपाईँहरूले यो कुरा भन्नु पऱ्यो कि हिजो त तपाईँहरूले थुप्रै त्यस्ता चित्रहरू बनाउनु भएको थियो नि, होइन? यति प्रदेश, यो नक्सा, रातो निलो हरियो पहेँलो अनेक थरी रङ लगाएर झाले माले बनाउनु भएको थियो नि, होइन?
अहिले पनि छ, अहिले पनि छ।
त्यस्तो चित्रहरू बनाउनु भएको थियो कि त्यो भने त्यति बेला हामीले गल्ती गऱ्यौँ भन्नु पऱ्यो नि त।
गल्ती त गल्ती गऱ्यो नि होइन, राजनीतिक दलले आफ्नो मान्यता अनुसारको घोषित तथ्याङ्कलाई खाका दिन सक्दैन, त्यो दलै होइन, उसले मुलुकमा शासन गर्नुपर्छ। मैले कहाँनिर भनेको भनेदेखि तपाईँको प्रश्नको बिचमा कहाँनिर भनेको भने यसलाई कम्ती पिपुल्सलाई सेटिस्फाई गर्ने कुरा त त्यो हामीले अगाडि सारेको नक्साबाट सेटिस्फाई भएन। हामीले 6 भन्यौँ, 7 भन्यौँ, अहिले हामी 8मा सहमति आएका छौँ, कसैले 14 भने, 16 भने, 11 भने, मतलब यी सबै कुरा दलका मान्यताहरू अगाडि सार्यौँ, सबैले नक्सा कोर्यौँ। अहिले पनि अलिक कम्प्युटर नक्सा कोर्न हामी सबै सक्षम छ। त मैले भन्न खोजेँ, जब तपाईँ जनताको तहमा जानुहुन्छ, जाँदाखेरि उसको स्रोतको बारेमा, विशेष त नेचुरल रिसोर्सको बारेमा प्रश्न आइसकेपछि त्यहाँभित्रको अधिकार हस्तक्षेप गर्न, त्यहाँ सेटिस्फाई गर्न बहुत चुनौतीपूर्ण हुन्छ। त्यसलाई चाहिँ डेमोक्रेटिक प्रोसेसद्वारा आयोगले त्यहीँ बसेर समाधान गरेर रेखा कोर्यो भनेदेखि त्यो चाहिँ सर्वमान्य हुनसक्छ र त्यहाँबाट आएको चिजलाई राजनीतिक पार्टीहरू सभासदहरूले सहज ढङ्गले स्वीकार गर्ने स्थिति बनिसकेपछि त्योभन्दा राम्रो डेमोक्रेसी अर्को हुन सक्दैन। पार्टिसिपेट हामीले के सोध्नुपर्छ भने म साथीहरूलाई जसले सीमाङ्कन र नामाङ्कनको विषयलाई लिएर यो संविधान चाहिँ संविधान सभाले बनाएको होइन, यसलाई किन संविधान सभालाई बाइपास गरेर छल्न सकियो भन्ने पनि प्रश्न आएको छ नि अहिले। यो प्रश्नलाई सम्बोधन गर्ने हो भने उहाँले त धैर्यतापूर्वक जनताको शुद्ध सहभागिता, सभासदको त भइगयो, जनताको शुद्ध सहभागिता भएर विज्ञहरूद्वारा तयार गर्ने नक्सा चाहिँ बढी डेमोक्रेटिक र लङ्गिटिभिटी पनि बढ्छ, स्रोतहरू जुन छ त्यसलाई चाहिँ अगाडि लाउन सक्छौँ भन्ने कुरो।
त्यो एकचोटि आयोग गठन गरे होइन र तपाईँहरूले?
त्यो आयोग गठन गर्यो, त्यसले काम गरेको रिपोर्ट पनि दियो, त्यो रिपोर्टलाई अहिले संविधान दोस्रो संविधान सभाले त्यसलाई के अरे स्वीकार गरेन, यसलाई त यसै बुझ्नु पऱ्यो, स्वीकार नगरेपछि नयाँ आयोग बन्नु पऱ्यो, यो त भइरहन्छ।
त्यसले रिपोर्ट पनि दियो नि,
फेरि अर्कोपल्ट पनि संविधान सभा लम्बे अर्को इस्युहरू आउन सक्छन्। जब
स्वीकार त किन गर्नु भएन भने हिजो तपाईँहरूको पार्टीको पोजिसन अहिले तपाईँहरूको पार्टीको पोजिसन फरक पऱ्यो, त्यस कारणले हिजोको कुरा किन मान्ने भनिदिनु भयो, बिग्रिहाल्यो कुरा।
होइन, यसमा नि केही बिग्रिया छैन। के बिग्रिया छैन भने अहिले पनि हामीले संहिता मान्यौँ, संहिता अस्वीकार गरेनौँ, हो पुरै स्वीकारेको।
आदि स्वीकार्नुभयो।
भोलि पनि त, भोलि नाम पनि आउँछ नि होइन र, नाम आउँछ प्रदेश सभा प्रदेश, त्योभन्दा राम्रो कुरा के हुन्छ?
नाम त कहिले आउने भयो भन्दाखेरि प्रदेश बनेर अहिले त कस्तो बेनामे नाम नि, 8वटा प्रदेश कहाँ चाहिँ भन्नुहोस् न, 8वटा प्रदेश कहाँ चाहिँ हुने, कसरी हुने?
स्वाभाविक हो, क ख अनि आठवटा प्रदेश अहिले धेरै, यो धरती त कहीँबाट तलमाथि जान सक्दैन, मान्छेले आठवटाको नक्सा कोरेको छ, तर सिमाना चाहिँ खालि दायाँ बायाँ हुनसक्छ।
जान त जाँदैन, तर त्यो हाम्रो त जङ्गे पिलरै यता उता भइरहन्छ नि।
त्यो चाहिँ हामीले गरे होइन, त्यो हामीभन्दा ठुलो शक्ति बसेको छ नि, जसलाई हामी छिमेकीहरू भन्छौँ, उहाँहरू मार्फत भएका हुन्। त्यसको बारेमा प्रशस्त आवाज उठेको छ। म तपाईँलाई सुनाउँ, यो लिपुलेखको बारेमा, लिम्पिया धुराको बारेमा विवाद हुँदा मैले व्यवस्थापिका संसद मार्फत ध्यानाकर्षण प्रस्ताव पनि सरकारमा दर्ता गरेको छु। त्यो हाम्रो सार्वभौमिकतामाथि दुईटा ठुला छिमेकीहरूले सल्लाह गरेर निरूपण गर्ने अधिकार छैन भनेर यी चिजहरूको क्रमशः आइरहन्छन्। तर अहिलेसम्म
हाम्रो चाहिँ भित्र नि, हाम्रो यो आन्तरिक विभाजनमा चाहिँ यो 8वटा प्रदेश चाहिँ कहाँ कहाँ हुने त्यो त अलिकति त तपाईँहरूले केही त हिन्ट्स दिनुपर्छ नि, पर्दैन?
अनि आठवटाको बारेमा यसमा के प्रश्न भने हिजो पनि धेरै कुरा
ठाडो काट्दै हुनुहुन्छ कि तेर्सो काट्दै हुनुहुन्छ कि
होइन, काहीँ तेर्छो काहीँ ठाडो, तर मूल रूपमा चाहिँ उत्तर दक्षिण, कम्ती उत्तरको प्रदेशले पनि दक्षिणको सीमासँग निर्वाध जान सक्ने स्थिति तयार होस् भन्ने बारेमा हामी अहिले पनि म एज ए होल म चाहिँ दक्षिणसम्म एउटा कुनै न कुनै यो जाँदाखेरि मेरो आफ्नो सैद्धान्तिक मान्यता के हो भने एउटा प्रदेश हामी दुईटा छिमेकी मुलुकको बिचमा छौँ, दुईटा छिमेकी मुलुकको बिचमा छौँ भन्दाखेरि दुईटा छिमेकी मुलुक छ निर्वाध रूपमा जान सक्यौँ, किनभने अहिले इकोनोमिक जोनको रूपमा, इकोनोमिक व्यापारिक ट्रेड सेन्टरको रूपमा इन्डिया र चाइनाले पनि नेपाललाई बनाउनुपर्छ, त्यो ढङ्गको अगाडि जानुपर्छ भन्छन्।
उत्तरदेखि दक्षिणसम्म?
दुइटै मुलुकको आर्थिक समृद्धिलाई, सांस्कृतिक समृद्धिलाई, सामाजिक समृद्धिलाई नेपाली जनता निर्वाध रूपमा उपयोग गर्न पाउनुपर्छ। त्यस अनुसारको चाहिँ के अरे यो संहिताको सीमा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने मेरो जोड भोलि पनि जनताको तहमा जाँदा आयो हुँदा पनि त्यही रहन्छ।
अब त्यही त यही कुरा चाहिँ लिपिबद्ध गरेर एउटा नक्सा त बनाइदिएदेखि त यति धेरै टन्टै नहुने रहेछ।
नक्सा बनाएका छौँ, तर नक्सा बनाउँदाखेरि हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौता भनेको एउटा प्रदेश कहीँ राख्ने भन्ने सम्झौता गरेका छौँ। त्यसलाई अलिअलि सीमा कसैको तलमाथि घटाउनु बढाउनु पर्ला, त्यति मात्रै हो, यति ठुलो समस्या छैन।
भनेको तपाईँहरूले कङ्ग्रेससँग मिलेर जुन 7वटा प्रदेश बनाउनु भएको थियो त्यसमा 2-4वटा जिल्ला चाहिँ चोरचार पारेर अर्को एउटा प्रदेश बनाउनु हुने भयो।
हजुर, डेफिनेटली त्यही नै हुन्छ अन्तिम अन्ततोगत।
त्यो भनेको विवादित ठाउँहरू थियो नि हाम्रो 5वटा जिल्ला।
अब यसलाई यसै म अझ विवाद खडा नगरौँ, किन अहिले संविधानसभामा छलफल गरेको छ। जुन ठाउँमा घाउ लागेको छ त्यो घाउलाई बल्झायो भने पीडा पनि हुन्छ। यो हेर्दाखेरि के अरे आनन्द पोखरेलले चाहिँ सगरमाथा टेलिभिजनबाट चाहिँ यसरी पहिल्यै भनौँ आयोगको अधिकारलाई नै अहिले छिनो भन्ने प्रश्न पनि रहला। त्यो अधिकार आयोगलाई दिउँ, तर निश्चित रूपमा त्यो आयोग पनि यही धरतीबाट आउँछ बन्छन्।
होइन, भोलि त्यो आयोग बन्यो भनेदेखि गर्ने कुरा हो होइन।
आयोग त यही धरतीबाट आएका मान्छेहरू आउँछन्। भूगोल यत्रै हो, जति भए पनि योभन्दा बढाउन सक्दैनौँ, बरु खुम्चेला पनि खतरा छ। त्यहाँदेखि यही भूगोललाई दायाँ बायाँ गर्ने हो, त्यति ठुलो समस्या हुँदैन। तर के भने तर माइन्युटली सीमामा जाँदाखेरि
तर तपाईँहरूले आयोगको काँधमा यो जिम्मा लगाइदिँदाखेरि चाहिँ त्यो जसले बहिष्कार गरेर जानुभएको छ 4वटा राजनीतिक दल, उहाँहरूको चाहिँ बुझाइ के रह्यो भने कि तपाईँहरू सङ्घीयताबाट स्केप हुन खोज्दै हुनुहुन्छ, भाग्न खोज्दै हुनुहुन्छ र यसलाई लगेर डस्टबिनमा हालिदिनु भयो बडा सुरक्षित ढङ्गले भन्ने उहाँहरूको बुझाइ रहेछ क्या।
सङ्घीयता भनेको नाम र सीमा हो भने उहाँहरूले भनेको 100% सही हो। सङ्घीयता भनेको केन्द्रको शासन व्यवस्थालाई प्रदेशसम्म, प्रदेशको शासन व्यवस्थालाई स्थानीय निकायसम्म पुर्याउने र प्रत्येक अङ्गमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सहितको र तोकिएको आर्थिक अधिकारसम्म दिने र प्रदेशमा ती तिनटै तह बसे अर्को कार्यकारिणी सरकार पनि आफ्नो प्रदेशभित्र बनाउने आफ्नो तहको भनेर घोषणा गरेको चिजलाई अनि त्यसलाई चाहिँ खालि नाम र सिमाना मात्रै संहिता ठान्नुहुन्छ भने उहाँहरूले संहिताको मर्म र समग्र कुरै बुझ्नुभएको छैन। मैले छानेको संहिता भनेको अधिकारको डिभोल्युसन हो र प्रत्येक ठाउँमा कार्यपालिका व्यवस्था न्यायपालिका सहितको अधिकारको त्यो अधिकारको छिनोपना त्यसको अधिकारको इन्जोय गरेर आफ्नो जनतालाई समृद्ध बनाउने हो, आफ्नो ठाउँलाई चाहिँ विकास निर्माण गर्नु, आम रूपमा जनताको अर्थपूर्ण सहभागितासहित विकासको प्रतिफल जनताको तहसम्म पुर्याउनको लागि संहिता हो। नाम र सीमाको लागि, नाम र सीमाको लागि शासन सञ्चालन गर्नको लागि, शासन सञ्चालन गर्नको लागि केही नाम पनि चाहिन्छ, सीमा पनि चाहिन्छ, त्यो पनि हाल्ने हो।
साह्रै उल्झन भयो भनेर कतै तपाईँहरू ब्याक त हुनुहुन्न?
किन हुने? हुनै सक्दैन। यदि इतिहासको कोर्स, म यो पनि भन्छु, इतिहासको कोर्सभित्र भोलि उल्झन भयो भनेर त्यही ढङ्गको जनमत आयो भने हिजो राजा त मान्छे अपरिवर्तन भन्थ्यो नि त कसैले, गयो त हो।
किनभने
हामी 46 सालको संविधानलाई योभन्दा अर्को रूप छैन पनि भन्यौँ त कसैले। हामीले पनि 23 बुँदा 27 बुँदा असहमति राखेर अगाडि आयौँ। अहिले पनि यो संविधान नमान्नुहुन्छ, च्याते नि त साथीहरूले, च्यात्न पाइन्छ नि त। यही त ब्युटी नै यही हो, लोकतन्त्रको ब्युटी नै हो। भोलि संविधानको घोषणा गरेपछि जलाउनु होला साथीहरूले, तर यी सब कुरा चाहिँ असन्तुष्टको जगभित्र गर्ने मान्ने चाहिँ यही संविधान हो।
तर यो जलाउनको लागि होइन, कार्यान्वयन गर्नको लागि जारी गर्ने हो नि तपाईँहरूले संविधान।
यो कारण हामीले कारण गर्दछ। जस्तो एकजना मान्य विशेन्द्र पासवानले उहाँको पार्टीको एकजनाको प्रतिनिधित्व हुन्छ, उहाँले पनि च्यातिदिनु भयो हो, अरू पनि कोही हुनु न त्यसो।
अब यहाँ मान्ने भन्दा
त्यहाँ अहिले चाहिँ कम्ती उहाँ त फेरि अहिले सत्ता पक्षमा समर्थन गरेर आइसक्नुभयो होइन। मेरो भनाइको कुरा नै केही मधेसवादी चारवटा दल र केही जनजाति सम्मिलित दलहरू यो जुन ढङ्गले चाहिँ उहाँले चाहिँ यो तहको कुरा गरेर चाहिँ यो सीमा र नाम नभएको संविधानै बन्दैन, यसले जनताको अधिकारमा कुठाराघात गर्छ र यो जनआन्दोलनको भावना बाहिर गएको छ भन्ने जुन हजुर
त्योभन्दा नि तपाईँहरूलाई, त्योभन्दा पनि होइन, हो त्योभन्दा नि तपाईँहरूलाई टिपिकल कमेन्ट छ उहाँहरूको, यो त चार दलले चाहिँ निकै ठुलो चाहिँ दादागिरी देखायो भन्ने पो छ त।
के छ। आज पनि त्यही भन्नुहुन्थ्यो। मैले मान्य एकजना मान्यसँग सोधेको थिएँ, तपाईँ आज पनि निस्किनुभयो भनेर सोधेँ, अँ निस्क्यो। किन निस्किनु भन्दाखेरि चार दलले दादागिरी देखायो भनेर भन्नुभयो। यो चार दल, पाँच दल, छ दल भन्दा पनि यो प्राविधिक कुरो हो
तपाईँहरू साँच्चै डनै भयो त।
होइन। हामी त मुलुकको शासन व्यवस्था र जनतालाई अधिकार सम्पन्न बनाउन लागेको हौँ। यो मुलुकको कुनै ठाउँबाट पनि यो मुलुकको चाहिँ के भनेदेखि एकता र सार्वभौमिकता खण्डन नहोस्।
परिणाम हेर्दाखेरि चाहिँ चारजना दादाहरू मिलेपछि चाहिँ अरू कसैको केही दाल नगल्ने रहेछ होइन।
होइन, चारजना दादा भन्नु, चार दल भनेको प्रतिशतको हिसाबले कति पपुलेसनको प्रतिनिधित्व गर्छ र जनमतको हिसाबले र निर्वाचित सभासदको हिसाबले कति पर्सेन्ट जनमतको प्रतिनिधित्व गर्छ। दुनियाँको आजको इतिहासमा सर्वसम्मत भएको संविधान काहीँ छँदै छैन र यो संविधान भनेको अपरिवर्तनीय पनि होइन। भोलि 2/3 बहुमत पुर्याउने बित्तिकै घोषणा भएपछि हामीले परिवर्तन गर्न सक्छौँ है। त्यसो भएर सबै धैर्यतापूर्वक बसौँ र जनतासँग फेरि भनौँ, हाम्रा एजेन्डाहरू स्थापित हुन सकेनन्। त्यसकारण भोलि भन्नु पर्यो तराईका साथीहरूले, मधेसका साथीहरूले एक मधेस एक प्रदेशमा थियौँ, पाएनौँ, फेरि हामीलाई बहुमत दियो भने जानु पर्यो। आदिवासी जनजाति साथीहरू जो हाम्रो चाहिँ अशोक राजीहरू चाहिँ के सङ्घीय समाजवादी फोरम के के बनाउनु भएको छ, उहाँहरूले नि भन्नु पर्यो हाम्रा मुद्दा स्थापित भएन। तर के साँचो हो भने अरू दलमा नि जनजाति छन्, अरू दलमा नि मधेसवादी मान्छेहरू छन्। अहिले मधेसबाट जितेको हिसाबले काङ्ग्रेस एमालेको मान्छे अहिले जुन आन्दोलन गरिरहेको ठुलो हिस्सा चाहिँ संविधान सभामा प्रतिनिधित्व भएको छ। त्यसले गर्दा मैले कसैको आफ्ना दलहरूको एजेन्डा र अघोषित मुन बाहिर भन्न नसकेको, तर पटक कसैले भनिसकेको भन्दाखेरि यो 22वटा जिल्ला चाहिँ छुट्न सक्छ भने त कसैले भने मलाई नाम भन्न नलाउन्छ है कसैले, यो 22वटा जिल्ला चाहिँ छुटिन सक्छ, अब हामी बस्न सक्दैनौँ, अर्को विद्रोह हुन्छ त भनिराख्नु भएको छ नि त है। त्यो संविधान सभाभित्रै बस्ने सम्मानित मान्य सदस्यहरूले, उहाँको पार्टीका नेताले भनिरहन्छ। यी चिजहरू चाहिँ हामी यसैको यी चिजहरूसँग हामी सतर्क भएका हौँ। मैले प्रश्न रूपमा भन्छु, जे चिजहरू आउँछ हाम्रो मातृभूमिमा यो संविधानको नाममा हामीले जुन संविधान बनाइरहेका छौँ, यो संविधानले यो मुलुकको एकता टुटो, जनताको अधिकारको संरक्षण गर्न सकेन भने भोलि यो सार्वभौमिकता कायम, अखण्डता कायम हुन सकेन भने भोलि त हामी फाँसीमा जानुपर्छ। यी मान्छे नाम गरेका मान्छेहरू चाहिँ सभासद थिए होइन, मैले जनताले दिन्छ नि त, सडकमा दिन्छ नि त।
त्यो फाँसीको त प्रावधानै राख्नु भएन नि तपाईँहरूले।
यो मुलुक त्यो त हामी संयुक्त राष्ट्रसङ्घको मूल्य मान्यता मैले अलिकति केही तलमाथि गरेर गरेको, मैले फाँसी भनेको सजाय भनेको म भोलि यो मुलुक टुक्रियो हाम्रो सहयोगको कारणले गर्दाखेरि भन्दै भोलिका भावी पुस्ताले हामी मरेपछि, तपाईँलाई एउटा प्रकार एउटा हामी मरेपछि पनि हाम्रो खरानी अथवा गाडेछन् हाड खोलेर फाँसी दिनेछन् त्यति बेला, यिनीहरू चाहिँ अपराध राष्ट्रघाती उनीहरूले सके भनेर त्यो खालको गल्ती यो संविधान सभाबाट गर्नु हुँदैन भन्ने मान्यता अगाडि सारेका छौँ।
अहिले त फाँसीको कुनै प्रावधान राखिने छैन, त्यस्तो कानुन बनाइने छैन भनेर
र अहिले त्यसमा पनि यो के अरे दीर्घकालीन जनयुद्धको चाहिँ बाटो बोक्ने ए माओवादीले पनि आफ्ना असहमतिसहित यो मुलुकको राष्ट्रिय एकता अखण्डता र प्राप्त भएको जनआन्दोलनको उपलब्धि रक्षा गर्नको लागि सहमतिमा आएको छ।
तपाईँहरूले 47मा जुन नीति लिनुभएको थियो उसले अहिले त्यही लियो है।
राम्रो आउँदो रहेछ त। हामीले 47 नीति ल्याएको थियो, 63मा ती कुरा सम्बोधन भए, आउला एउटा कोर्स, त्यो धैर्यता उहाँहरूले राख्नु भने मैले त ए माओवादीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब अहिले नि तपाईँहरू अस्तिसम्म अलि अगाडिसम्म भनिदिनुहुन्थ्यो कि संविधान जारी गरिसकेपछि स्थानीय निकायको निर्वाचन चाहिँ गर्नै पर्छ गर्नै पर्छ भनेर बडा देउसी खेलेकै शैलीमा गर्ने गर्ने भन्दै हुनुहुन्थ्यो, त्यो त हरायो फेरि।
स्थानीय निकायको चुनाव म अहिले पनि भन्छु, स्थानीय निकायको चुनाव नगर्ने हो भने अहिले पनि हामीले जे संविधान जुनसुकै बनाए पनि र हामीले जनतालाई अधिकार सम्पन्न बनाउन सक्दैनौँ। त्यसकारण त्यसलाई कार्यान्वयन गर्ने बेलामा चाहिँ बनाउनुपर्छ।
त्यो अस्ति त 6 महिनामा, अस्ति त 6 महिना भनेको थियो, अब त्यो त
अब रह्यो यो अलिअलि राजनीतिक कुरा पनि आएको होला मान्छेको मनमा, किन सहमति गर्दाखेरि सबैले जित्दैन, त्यो एमालेको अहिलेको एजेन्डा होइन। हिजो पनि हामीले भन्यौँ यसलाई पुनर्बहालीको जसरी संसदको पुनर्स्थापना भयो, स्थानीय निकाय पुनर्स्थापना गरौँ भन्यो, त्यतै 54 जम्मै एमालेका मान्छेहरू थियो, त्यस कारण ऊ नेतृत्व गर्छ भनेर आग्रह राखेर त्यसलाई अस्वीकार गरियो। अहिले त हामीले भन्छ चुनावमा जानुपर्छ, यो सङ्क्रमणकालीन अवस्थामा चुनावमा गएर चाहिँ कम्तीमा यो विकासको प्रतिफल र बजेटहरू जे जे आउँछ जनताको अवस्था जानुपर्छ।
होइन त्यो भन्नुभयो कि, तर त्यो भन्दा भन्दै होइन त्यही त लेख्नु भएको थियो, तपाईँहरू भन्नुभएको थियो कि 6 महिनामा अब चुनाव गर्छौँ भनेर होइन, अस्ति सरकार बनाउने बेला पनि 6 महिनामै गर्ने भन्नुभएको थियो, ठ्याक्कै त्यस्तै भयो क्या।
तर लेखेनौँ किन? अब तपाईँ यस्तो त मैले भने हामीमा भएका दलहरू पनि मलाई लाग्छ आरोप त लागेको होइन, चुनावमा गएदेखि सकिन्छौँ कि, अहिले सर्वदलीय भन्दाखेरि त कम्ती आफ्नो पार्टीको उपस्थित भइरहन्छ कि भन्ने खालको चाहिँ अन्तर्कन्तरमा लुकेको छ कि भन्ने लाग्छ। तथापि के हो भने समुदाय चाहिँ छिटोभन्दा छिटो यो संविधानको जारी गरिसकेपछि छिटोभन्दा छिटो स्थानीय निकायको निर्वाचन गर्नुपर्छ। त्यो निर्वाचन गर्दा हामी त कार्तिकमै होस् भन्ने चाहन्छौँ। संविधान यस्ता चिजहरू संविधान नलेखे नि हुन्छ, लेखे पनि हुन्छ, सरकारले निर्णय गर्ने विषय हो।
अब एउटा कुरा नि, अब एउटा कुरा नि यसलाई अलिकति ठन्डा दिमागले सोचेर भनौँ त होइन, 6 महिनामा गर्ने भन्ने कुरामा त विमति भएर होइन 6 महिना हटाइदिउँ छिटो गरौँ भनेर एउटा सेफ्टी भल्भ तपाईँहरूले त्यहाँ राख्नु भएको छ भनेदेखि अब तुरुन्तै संविधान जारी गरेपछि कार्तिकमै, मङ्सिरमै या माघमै चुनाव हुनसक्छ त?
म यति यो तपाईँको एकदम लोकप्रिय यो टेलिभिजन मार्फत के भन्छु भने चैतभित्रसम्म, ढिलोमा चैतभित्रसम्म स्थानीय निर्वाचन हुन्छ, म विश्वस्त छु। सकेसम्म कार्तिकमा हो, कार्तिकमा मिलेन केही अब आयोगको कुरा होला, सीमाको कुरा होला, ती धेरै चिजले पनि मान्छेको डाइभर्ट गर्न सक्ला होइन। त्यसो भएको कारणले गर्दाखेरि यो चुनाव चाहिँ उसमा हुन्छ, चैतभन्दा ढिलो जाँदैन, चैतसम्म हुन्छ ढिलोमा निर्वाचन कुरा।
स्थानीय निकायको निर्वाचनको कुरा अस्ति सरकार बनाउने बेला 6 महिनामा गर्ने भने जस्तो हुँदैन यो।
अनि त्यो पनि यसो हो, त्यो सरकारमा जाने दलहरूको त्यही हो प्रतिबद्धता, तर त्यतिले मात्रै पुग्दो रहन्छ कि अहिलेको राजनीतिक जुन सङ्क्रमणकालीन स्थितिमा, किन एउटा दलको मात्रै बहुमत छैन, अब बहुमत भए पनि अप्ठ्यारो स्थिति। तर अब संविधानको घोषणा भइसक्यो, संविधान
यहाँनिर फेरि अस्ति विकास समितिले पनि निर्देशन दिएको छ होइन।
होइन, त्यो राजनीतिकताबाट सबै ठाउँमा निर्देशन दिएको छ। मैले कुनै अहिले दललाई दोष नलागेको मात्रै हुँ, कसले यसको बाधा परेको छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। स्थानीय चुनाव ढिलो गराउने पक्षमा को लागेको छ म त्यतातिर जान्न। तर के हो कमिटमेन्ट भनेदेखि भोलि बन्ने राष्ट्रिय संविधान घोषणा भइसकेपछि बन्ने राष्ट्रिय सरकारमा सबै राजनीतिक दलका प्रतिनिधित्व हुनेछ, त्यस अर्थमा राष्ट्रिय सरकार हो, त्यो सरकारले निर्वाचनको घोषणा गर्नेछ, म चाहिँ विश्वस्त छु।
अब त्यो संविधान जारी भइसकेपछि अर्को एउटा टिप्पणी पनि बजारभरि अहिले छ क्या, त्यो संविधान जारी भइसकेपछि हर्ष मान्ने मानिसहरूको सङ्ख्या धेरै हुनेछ कि जलाउनको लागि हातमा सलाई लिएर बस्ने मानिसहरूको सङ्ख्या धेरै हुनेछ?
हर्ष मान्ने मान्छेहरूको सङ्ख्या बेसी हुन्छ, जलाउने मान्छेहरू यी काठमाडौँ वरिपरि घुम्ने मान्छेहरूले अलि उयो सदनभित्र बसेर बाहिर निस्केर जलाउने मात्रै हुन्। ढुक्क हुनुहोस् तपाईँ,
सदनभित्र रहेकाहरूले जलाउने भए उनीहरूले भनि नै हाले होइन, सदन बाहिर रहेका पनि अघि नै तपाईँले एउटा वाक्यमा भन्नुभएको थियो नि होइन, उहाँहरू त यो प्रक्रियामै हुनुहुन्न, उहाँहरू त झन् पहिलेदेखि सलाई कोरेर बुक गरेर राख्नु भएको छ।
भनिहालेँ। सदन बाहिर एउटा सानो सङ्ख्या हो, अहिले जलाउनको लागि सडकमा आउने सङ्ख्या सानो सङ्ख्या हो र यो देखिसकेको छ। किनभने हामी सभासदहरूलाई के भन्छन् जनताले भनेदेखि कस्तो संविधान ल्याउँछस् भन्दैनन्, संविधान किन ल्याइनस् भन्ने प्रश्न गर्छन्। आम मान्छेले गर्ने प्रश्न हो, तपाईँको त्यही प्रश्न हो। म यो हिजो लोगो लाउँदैन थिएँ, तर मलाई 4 वर्षको लागि लोगो लाउने अधिकार थियो। अब झन्डै 2 वर्ष बाँकी छ, 2 वर्ष केही महिना बाँकी छ। म यो जति बेला हामीले मसौदा संविधान सभाभित्र पेस गरेँ त्यसपछि म लोगो लाएर हिँड्न लागेको थिएन।
भूकम्प अगाडि लाउनु भएको थिएन,
किन हामी त काम जे कामको लागि पठाएको त्यो कामै गर्न सक्ने मान्छेलाई कसरी राम्रो मान्छ?
अहिले पनि त तपाईँहरूले कहाँ गर्नुभयो र?
किन अब त मसौदा लिएका आएको छौँ, अब कुनै हालतमा
अहिले मस्यौदा त ल्याउनु भयो, त्यो पहिले 16 बुँदे जुन एउटा आयो नि फ्याट्ट,
त्यो 16 बुँदे त यो 16 बुँदे आएका बाहिर भएका यो पोलिटिकल सहमति
त्यो 16 बुँदे यसो हेर्दाखेरि त त्यहाँ 601 जनाको त्यो हाम्रो चित्रबहादुर केसीको शब्द चापट लिने हो भने त्यो भेडी गोठै नजाने रहेछ नि होइन।
त्यो एउटा कुरा हामी कहिल्यै पनि 600को पक्षमा हिजो पनि होइनौँ, आज पनि होइनौँ। अहिले पनि हाम्रो जुन बनेको छ नि 275को हाराहारीको सङ्घीय हामी त्यसो पछि 165 भन्दा बढी जानु हुँदैन भन्ने मान्छे हौँ।
भन्दा भन्दै त्यो पनि फेरि चढिसक्यो।
यो सम्झौतामा आयो, यो हाम्रो कुरा जुन दलहरूको बिचको सम्झौतामा। अनि हामी त साँच्चै भन्यो भने यो समानुपातिको पक्षमा नै होइन।
सम्झौता पनि होइन,
समानुपातिकता कसो गर्नुपर्छ भने ती चुनावमै समानुपातिक टिकट दिएर चुनाव जितेर ल्याउनुपर्छ, छुट्टै सम्झौता
सम्झौता पनि कस्तो भने नि 165 भन्दै हुनुहुन्थ्यो तपाईँहरू, अब चान्चुन 300मा पुगिसक्नुभयो, 275 पुऱ्याइसक्नुभयो।
275।
अब त्यो त्यसपछि थ्रेसहोल्ड राख्छौँ भन्नुहुन्थ्यो, त्यो पनि गइसक्यो, नराख्ने हुनुभयो तपाईँहरूले। प्रत्यक्ष निर्वाचन भन्नुहुन्थ्यो, अब 60-40मा पुगिसक्नुभयो होइन। अब निर्वाचन प्रणाली यस्तो अपनाउँदै हुनुहुन्छ फेरि पनि कि त्यसले चाहिँ एउटा स्थिरता दिने, बहुमत ल्याउने, त्यो ल्याउँदै छैन।
यस्तो दिँदैन।
मतलब एउटा भनिदिनुहुन्छ गर्दै अर्को हुनुहुन्छ क्या।
अहिले यदि आनन्द पोखरेल मात्रै त्यहाँ भएको भए थिए तपाईँले भनेको जस्ताको तसै ल्याउँथ्यौँ। अब जनतालाई आह्वान गर्नु पऱ्यो हामीले। अब कम्तीमा कम्ती तपाईँहरूको मान्यतै के भने समानुपातिक निर्वाचन होइन, प्रत्यक्ष निर्वाचन प्रणाली, सानो के अरे सङ्घीय चाहिँ उसो चाहिँ पार्लियामेन्ट, यदि यस्तो चाहना हो भने अब भोलि जसले त्यो चाहना राख्छ, जो त्यसको नाममा टिकट त्यसलाई बहुमत दिने, अर्कोपल्टको 5-6 वर्षपछि 2/3बाट संशोधन गरेर जाने।
बहुमत त तपाईँहरू अहिले जो जो मिलेर सरकार चलाइराख्नु भएको छ दुई तिहाई त तपाईँहरूसँग यसै पुग्छ नि।
तर संविधानको प्रश्न भनेको अलिक छोटी फरक प्रश्न हुँदो रहेछ, त्यसै सम्झौता हो
तर त्यो धारा पास गर्नको लागि पनि चाहिने तपाईँहरूलाई अङ्क भने त दुई तिहाई नै हो नि।
यो छ। अहिले त ए माओवादी शुद्ध हामी संलग्न भएर हो अगाडि आउँदा त प्रचण्ड बहुमत छ।
हो, अब त्यो प्रचण्ड बहुमत भइसकेपछि पनि
त्यसो प्रचण्ड बहुमत भएपछि यही प्रचण्ड बहुमत बनाएर 16 बुँदेमा संलग्न भएका राजनीतिक दलहरूको पनि आफ्ना मान्यता छन्, ती मान्यतासँगको सहमतिको दस्तावेज हो नि त। त्यसैले यो स्थानीय निर्वाचन त्यसैमा गयो, त्यो उसको सिट सङ्ख्या पनि त्यसैमा गयो र 7 वर्ष 7 6 7 भनिदिएकोमा 8 पनि त्यसै भयो। त्यस यो दस्तावेज सम्झौताको दस्तावेज हो। न ए माओवादीले जितेको छ, न एमाले जितेको छ, न काङ्ग्रेसले जितेको छ, न अरू दलहरूले जितेका छन्। यो साझा दस्तावेज भएको र आफ्नो मान्यता जितेका छन्, तर राष्ट्रले जितेको छ। हामी एउटा संविधान ल्याउँदैछौँ,
दुईटा टिप्पणी चाहिँ के भइरहेछ यो संविधानलाई लिएर भने कि संविधान जारी भइसकेपछि कि यो ऊँट जस्तो हुन्छ कि यो क्वान्टी जस्तो हुन्छ भनेर।
दुइटै हुँदैन। यो संविधान जस्तै हुन्छ, मुलुकको शासन गर्छ यसले। क्वाटी भनेको खाने चिज हो, ऊँट भनेको के अरे मरुभूमिमा ढुवानी गर्ने चिज हो साधन हो। त्यसैले यो यस्तो हुँदै हुँदैन, यसले मुलुकको शासन गर्छ। तर के हो भने गतिशील समाजभित्र राजनीतिक सोच र विचार र मूल्य मान्यता गतिशील हुन्छन्। त्यो गतिशील हुँदाखेरि भोलि शासन व्यवस्था सञ्चालन गर्दा, मुलुक सञ्चालन गर्दा मुलुकको समृद्धिलाई अवरोध तयार गर्छ भने त्यो अवरोधलाई सिकाइको आधारमा भोलिको नयाँ संसदले त्यसलाई संशोधन गरेर जानेछ। ढुक्क हुनुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विकास।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका सभासद आनन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।